हेलो साथीहरू, तपाईँहरूलाई आज म एउटा जिनिस देखाउन जाँदैछु। खुर्सानीको राजा तपाईँहरूले देख्नुभएको छ कि देख्नुभएको छैन? चिन्नुभएको छ भने हेर्नु होला। हेर्नुहोस्, खुर्सानीको राजा यो अरे कि खुर्सानीको राजा, यस्तोलाई भन्छ खुर्सानीको राजा। यसको अब बुढाले लिएर आउनुभएको छ एक पा किनेर। यसको म अचार हाल्नु जाँदैछु। खतरा डेन्जर हुन्छ हौ पिरो यो त साथीहरू, हेर्नुहोस्। कसैले यो एउटा खानु सक्नुहुन्छ कमेन्टमा भन्नु होला है। मैले त पहिला त खान्थेँ, जवानीमा त अब खान्थेँ के अरे, अहिले त अब सक्दिनँ खानुलाई। हेर्नु होला, यसरी धुलाएर, अब पानी पऱ्यो भने फेरि खराब हुन्छ। यसलाई त तारेर यसरी राखेर यसलाई सट्टै फ्यानमा सुकाइदिन्छु। फ्यानमा सुकाएर यसको अचार हालिदिने हो। घाममा त राख्यो भने ओइलिन्छ साथीहरू। हेर्नु होला, यो भुत जोलिके खाएर को कोलाई राम्रो लाग्छ कमेन्टमा भन्नु होला साथीहरू। यो खुर्सानी त हाम्रो त सबैले खान्छ घरमा, हिजो पनि खाएको थियो हामीले भातसँग। अब यसको चाहिँ तेलमा डुबाएर राखिदिन्छु, जहिले पनि खानु मन लाग्छ पिरो टक्टक्कै यो निकालेर खानु सकिन्छ। कमेन्टमा भन्नु होला को कोलाई राम्रो लाग्छ भुत जोलिका, को कोले खानु सक्छ एउटा है। बुढाले काटेर अचार हाल्नु खोज्नुहुँदैछ, मलाई त डर लाग्यो काट्नुलाई, हाततिर पोल्छ फेरि मुख पसिनै पसिना भएछ, पसिना पुछ्दाखेरि फेरि मुख जल्यो भने खत्तम छ। भुत जोलिका कि राजा, मिर्चे कि राजा, भुत जोलिका। अचार बनेर तयार भयो हाम्रो भुत खुर्सानीको।